Welcome back to my channel vlog. मतलब मेरो मम्मीको भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ हामी तामाखाङमा जाँदैछौँ, मतलब हामी साकेला नाच्नु जाँदैछौँ। अनि हामीलाई चाहिँ ओभर ढिलो भइसक्यो क्या फेरि साथीहरू।
सुन्ने गरी बोल्नु न नक्कली। ओभर ढिलो भइसक्यो क्या साथीहरू। साकेला नाच्नु हो तपाईँ? यो एक घन्टा जति यो ल त्यो पनि कहाँ झऱ्यो? लौ आज साँच्ची नजुरेकै रहेछ यो मेरो कहाँ झऱ्यो? आज हाम्रो उभौली साकेन्वा उभौली मान्नु हिँडेको निम्तो मान्नु होइन। मेरो यहाँको धजुरी पेचुरी बिनायोहरू कहाँ मुठै झरिहाल्यो। यता अरू रिसले चुर भएर छ, किन चुर भएको भन्दा ढिलो भयो, 3:30 भइसक्यो। अनि 11 बजी
अब अन्तिम अवस्था भइसकेको छ।
11
डाँडाकोहरू धेरै ढिलो गरे भन्दैछ।
चिन्ते डाँडाकोहरू आज के के हराएर यहाँ बिजोग भइरहेको बेलामा के अरे त्यस्तो भन्यो, त्यो उल्टो भनेको कि सुल्टो? ला
कति सबेरै हिँड्नु भएको भाउजूहरू के गर्नु?
अघि दुई फेरो मात्र थियो, तिन फेरो पुग्नु आँट्यो। बहिनीले बोलाउनु भएको छ नि त, अनि त्यही भएर चाहिँ आज हामी निम्तोतिर जाँदैछौँ। सकभर नाचि नि सकेको होला साकेला होइन, सिद्धिएको छैन, नाचेर सकेको छैन भने चाहिँ जस्ट साकेलाको भिडियो आउनेछ। नाचेर सक्यो भने पनि केही छैन, यो भिडियो चाहिँ म अपलोड गर्ने नै छु।
भारत, अब भुटान, सिक्किम जस्ता देशहरूमा आज किराँती समुदायहरू आफ्ना कला संस्कार विभिन्न किसिमको वेशभूषा लगाएर हाम्रो चाहिँ पुर्खाहरूले लगाएको अब वेशभूषा लगाएर नृत्यहरू गर्ने, अब आफन्तजनहरूसँग भेटघाट गर्ने, हामीले खाइलिएको लगाइलिएको वस्तुहरूको प्रदर्शन गर्ने अनि हामीले बिर्सन लागेको हाम्रो धर्म संस्कार वेशभूषा हाम्रो खानपानहरूलाई फेरि पनि हामीले पुनरुत्थान गरेर लाने अभियानमा लागेको छु।
लु हिँड्नै
म सबै दाजुभाइ दिदीबहिनीहरूलाई
सिधै भित्रै, कसलाई भित्रै होला नि।
यहाँलाई अभिवादन गर्न चाहन्छु, सबैलाई शुभकामना गर्न भन्न चाहन्छु। अथवा हाम्रो संस्कार संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भनेर जुन एउटा अभियान चलाउनु भएको छ, उहाँहरूप्रति म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। अब हाम्रो संस्कार संस्कृति, हाम्रो ढोल झ्याम्टा बजाएर रमाउन, नाच्न, गाउन अनि हाम्रो संस्कृतिलाई उत्थान गर्न जीवित राखिराख्न आग्रह गर्दै म सबैलाई उभौलीको पर्वको अब पर्व म मनाइरहेका छौँ, यसको शुभकामना दिँदै सबैलाई यहाँ जुन कुरा हामीले बोलाएर दुई शब्द बोल्ने अवसर दिनुभयो, हाम्रो तामाखामका हाम्रा किराँत आएका अथवा यहाँको किराँती समुदाय हाम्रो भाइ बहिनीहरूलाई, हाम्रो चाहिँ दाजुभाइ दिदीबहिनीलाई धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन।
वडा अध्यक्षको पनि दराज जाँदैन। लाम बाक्छ कि त ढिलो? ए सजिलो। लाम खेताउ रहेछ भ्यू टावर, यहाँ बाटो आउँदैन रहेछ। अँ रहेछ, रहेछ। गौरका भिडियो मुङ्ग्यो, म अलिकति यता गएँ।
मम्मी ल नानी ल ल ल ल जाऊ, मम्मीलाई गाह्रो हुन्छ।
छैन, गाडीमा जाउँ भन्दैछ।
सँगै जाऊँ न।
नाच्नु म गर्छु भिडियो, तपाईँ नाच्नु।
हजुर
के अरे नाच्नु नि हो तपाईँहरू त।
तपाईँलाई मजाले आउँदो रहेछ, पस्नु त।
होला हौ, नाच्नु पाउनु एकचोटि भाइ।
हँ?
नमस्ते। सम्फर भाइलाई नआउने के हो र, नाच्नु जानु।
अलिअलि साथीहरूले तान्छ नि त, घुमाउँदो हो तर पुरै चाहिँ आउँदैन।
आउँदो रहेछ। लु नाच्नु नाच्नु, अतिथिहरू पनि पसिहाल्नु त। अतिथिको के हो, त्यत्तिकै पचाउनु पाइन्छ खादा, त्यहाँ जाने हो अतिथिको दान। होइन, यो सबै यहाँ 7 नम्बरकै नाचेहरू हो त, यो 7 नम्बरकैहरू हो त नानीहरू।
हँ? सात र सुहाएर गएको छ, सुहाएर क्या, सुहाएर।
ए
अरू चाहिँ त्यो कार्यक्रम भएर आएन।
ए नभए त अनि 7को त छैन यत्रो भन्नु।
र अन्त त्यो नगर कमिटीको रहेछ नि, आज नगर कमिटी भ्याएर आएको बान्चोकमा हो, बान्चोक भ्याएर यता आएको।
ए हो, ए
1 बजी थियो उहाँ, 3 बजी आइपुग्यो।
ए जाऊ।
उहाँ सागर राई।
के छ?
अब सहयोग गर्ने क्रममा
हजुर भयो, त्यस्तो नाथो पैसा पनि मलाई चाहिँदैन, ठिक छ। आफ्नो ठाउँमा छ ल भयो, राख।
दाजुको फोन, दाजु फोनमा बोल्नु, एकछिन फोनमा बोल्नु, त्यहाँ फोन आउँदैछ।
भयो।
जेठा छाराङ समूह टोटके उहाँले 1000 सहयोग गरेर हाम्रो कार्यक्रमको शोभा बढाउनु भएको छ। उहाँले हामी हाम्रो यो किरण राई हाम्रो यो तामाखानद्वारा आयोजित तेस्रो साकेला कार्यक्रमका आयोजकहरू उहाँप्रति हामी मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी दीप कर्णबहादुर तामाङ उहाँ निवर्तमान वार्ड सदस्य साथै नेपाल कम्युनिस्ट पार्टी एमालेका
बानखरा।
समितिका अध्यक्ष पनि हुनुहुन्छ। उहाँले 1100 सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी चन्द्र कुमार छारा बाबु उहाँले पनि रु 1000 आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद।